3 तला माथि हुनै पर्ने, लिफ्ट हुनै पर्ने भने लिफ्ट भएको घर कसको हुन्छ? मध्यम वर्गको हुन्छ? उच्च वर्गका जो लिफ्ट राखेर घर बनाउन सक्छ उसको घर मात्र भाडामा जाओस् भने होइन यो। त्यसले सहरका सबै मध्यम वर्ग के हेरेर बसेको, किन भोट हालेको हिजो? तपाईँको घर भाडामा लाग्दैन, अब लिफ्ट राख्नै पर्ने, तपाईँ सक्नुहुन्छ? त्यसले यस्ता उटपट्याङ कुरा गर्ने र मैले भने नेपालको भुइँ नदेख्ने अर्थविद त्यो अर्थविद हुन सक्दैन। मैले त सुनेको छु अर्थमन्त्रीज्यू फेरिँदै हुनुहुन्छ भन्ने पनि सुनेको छु। त्यस्तो अर्थमन्त्री जरुरी छैन, फेर्नुहोस् नफेर्नुहोस् त्यो उहाँहरूको चासोको विषय हो, तर हामीलाई चाहिँ जरुरी छैन। किनभने जनतालाई करको मारमा करको भार थोपरेर अनि जनतालाई चाहिँ प्रताडित गर्ने अर्थमन्त्री अर्थात् सरकार जनताले चाहिँ चाहँदैन। धन्यवाद। हरूको चाहिँ नजरअन्दाज गर्दै जसरी चाहिँ एउटा मत चाहिँ एउटा पार्टीलाई खसाल्ने खालको स्थिति नेपाली जनताले पनि गरे र हिजो गरेका विकास निर्माणका पूर्वाधारका बाटोघाटोका खाने पानीका धेरै चिजहरू, ती सबै चिजहरूलाई चाहिँ नजरअन्दाज गरेर आँखा चिम्लेर वास्तवमा केही पनि भएको छैन भन्ने जस्ता कुरा गरेर अनि त्यस पछाडि सीमित अमुक केही व्यक्तिहरूका भ्रष्टाचारका कुराहरूलाई देखाएर र हामीले फेरि पनि दोहोऱ्याउँछौँ, ती भ्रष्टाचारका केही कुराहरू छन् भने हामी पनि कोही नेता वा कार्यकर्ता कोही भ्रष्टाचारी छन् हाम्रो पार्टीका भने हामी पनि बोक्न तयार छैनौँ। छिटोभन्दा छिटो छानबिन गरेर कारबाही गरोस् भन्न चाहन्छौँ। त्यसो भएको कारणले त्यसलाई देखाएर केही मान्छेहरूलाई नचाहिँदा आरोप लगाएर त्यो आरोपको भरमा यो भ्रष्टाचारी छ र पार्टी नै त्यस्तो हो भनेर जसरी तपाईँको चाहिँ पार्टीलाई विस्थापन गर्ने खालको कुरा गर्यो र म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि छिटोभन्दा छिटो आँखा चिम्लिने होइन, आँखा हेर्ने र हिजो के भएको थियो, अहिले के हुँदैछ, अहिलेको सरकारले के गर्दैछन्, एकदमै साक्षी भावका साथ हेरेर मात्रै आफ्नो चाहिँ डिसिजनहरू गर्न, भविष्यका निर्णयहरू गर्न आह्वान गर्न चाहन्छु। धन्यवाद।
यो माने यो पूर्व मान्यज्यू, यो
अब त्यो त एकदमै सरासर गलत कुरा भयो। एकदम हामी त्यसको भर्त्सना गर्न चाहन्छौँ कि 1 रुपियाँको नोट त्यो चाहिँ एकदमै तल्लो वर्गमा सर्वसाधारणमा जाने नोट हो। त्यसो भएको हुनाले नेपाली जनतालाई, आम नेपाली जनताको बिचमा नेपालको चुचे नक्साको प्रचार नहोस् भन्ने गलत मनसाय सरकारको रहेको देखियो र जनताले पनि आफ्नो नक्सा, आफ्नो देशको रक्षा, आफ्नो देश कस्तो छ भन्ने नहेरोस्, किनभने अरू कुनै पनि चिजभन्दा खल्तीमा नोट चाहिँ हुन्छ, नोट हुन्छ। त्यसमाले त्यो नोटमा पनि त्यो नक्सा हटाइदिन पाएदेखि नेपालको राष्ट्रियता, नेपालको भूगोल, यसको बारेमा जनताले थाहा नहोस् भन्ने खालको जुन मनसाय सरकारको रहेको देखियो। त्यसैले सरकारका कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूले पार्लियामेन्टमा बोल्नु कि हामीले पनि अरू देशको चाहिँ सीमा मिचेका छौँ भनेर बोल्नु, अनि त्यस पछाडि 1 रुपियाँबाट त्यसरी नोटबाट चाहिँ नेपालको नक्सा हटाउने कुरा यो मिलेको छ, यसको चाहिँ सिलसिला मिलेको छ। त्यसले यो सिलसिला अनुसार कुनै दिन त्यो कालोपानी लिपुलेख लिम्पियाधुरा चाहिँ हामीले मिचेको भारतको भूमि रहेछ भनेर भन्नलाई कुनै बेर लाग्दैन यो सरकारले। त्यसमाले यो सरकार मलाई लाग्छ अब रासोपाभित्र छलफल चलिरहेको होला र रासोपा
सरकार सञ्चालन हुँदैछ। सरकार बनेको डे वान सुरुकै दिनदेखि उहाँले सुकुम्बासी बस्तीमाथि आक्रमण गर्नुभयो। यहाँ सबैलाई थाहा छ, संविधानको मौलिक हक, आवासको मौलिक हक विपरीत उहाँले सुकुम्बासी बस्तीमा डोजर लगाउनु भयो, हजारौँ जनतालाई बेघरबार बनाउनु भयो, होल्डिङ सेन्टरको नाममा हिरासतमा राख्नुभयो, होल्डिङ सेन्टरको नाममा हिरासतमा खाना नदिएर राख्नुभयो, हिरासतमा बस्दा आत्महत्या गर्न बाध्य बनाउनु भयो। त्यस कारणले हामीले भन्न सक्छौँ बालेन सरकार स्वयं बालेनजीलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्नुपर्छ। अरूले आत्महत्या गर्न बाध्य बनाउँदा आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ने, बालेनले वर्षौँ पचासौँ वर्षदेखि झुप्रामा बसेका जनतालाई झुप्राबाट उठाएर होल्डिङ सेन्टरको नाममा हिरासतमा अनिच्छापूर्वक जबरजस्ती दमनात्मक ढङ्गले राख्ने, अझ सेनाको, नेपाली सेनाको दुरुपयोग गरेर उहाँले चाहिँ सुकुम्बासी बस्ती भत्काएर जब हिरासतमा राख्नुभयो, हिरासतमा बसेका जनताहरू जब आत्महत्या गर्न बाध्य भए, त्यस कारणले गर्दा मुद्दा लाग्नुपर्छ। कानुनी हिसाबले हेर्दाखेरि मुद्दा लाग्छ। उहाँले लिएको पहिलो निर्णय नै त्यो गैर कानुनी थियो, असंवैधानिक थियो, किनकि हाम्रो संवैधानिक हक हो, आवासको हक लगायतका 31वटा मौलिक हक संवैधानिक हकभित्र पर्छ। र आजको दिनसम्म आउँदा शिक्षा स्वास्थ्यमा उहाँले कर लगाउनु भएको छ, विद्युतमा कर लगाउनु भएको छ। त्यो विद्युतमा लगाएको कर 5% देखि 13% कर छ। त्यो करले लिफ्ट खानेपानी, लिफ्ट सिँचाइ, लगायतका सबै ठाउँमा कर लाग्ने भयो। अब जनताले आफ्नो दैनिकी जीवन जसरी गुजारा चलाइरहेको थियो त्यो दैनिकी जीवन पनि अब गुजारा नचल्ने गरी उहाँले के गर्नुभएको छ, कर लगाउनु भएको छ। यो सामान्य छैन। शिक्षा स्वास्थ्यको मौलिक हक छ, घाँसपास कपासको ग्यारेन्टी गर्ने कुरा, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने कुरा मौलिक हकमै लेखिएको छ। यस कारणले हामीले भन्न सक्छौँ बालेन सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ, गैर कानुनी छ, स्वेच्छाचारी निरङ्कुश छ। कानुनको नजरबाट हेर्दा यो सरकार कुनै पनि हिसाबले कानुनसम्म चलेको छैन, कुनै पनि निर्णयहरू कानुनसम्मत छैन। चाहे त्यो सुशासनको नाममा आफ्ना विरोधीहरूलाई जबरजस्ती गिरफ्तारी गर्ने, मैले भन्ने गरेको छु, प्रक्रिया र प्रमाण नपुगिकन गरिने गिरफ्तारीहरू अन्ततः सफाइको निम्ति अनुकूल वातावरण सिर्जना गर्ने हो। प्रक्रिया र प्रमाण नपुगिकन उहाँले के गर्नुभएको छ, गिरफ्तारी गर्नुभएको छ। र उहाँले सबै गरेका गिरफ्तारीहरू के छ, अदालतसम्म पुग्दा गैर कानुनी ठहर भएका छन्। अनि हामीले भन्न सक्छौँ कि यो बालेन सरकार सुशासनप्रति प्रतिबद्ध छैन। आफ्ना विरोधीहरूलाई सुशासनको डन्डा लगाएर गिरफ्तार गर्ने त गरिरहेको छ। र हामी तत्कालीन संसदमा हुँदा, सार्वजनिक लेखा समितिको म सदस्य हुँदा पनि हामीले संस्थागत भ्रष्टाचारका फाइलहरू करिब 39वटा फाइलहरू अख्तियारसम्म पुर्याएका थियौँ। चाहे त्यो दीपक भट्ट, सुलभ अग्रवाल, प्रदीप अधिकारी लगायतका मुद्दाहरू, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट लगायतका सबै मुद्दाहरू, विद्युतसँग जोडिएका सबै मुद्दाहरू के छ त भन्दा संस्थागत ढङ्गले सार्वजनिक लेखा समितिले निर्णय गरेर अख्तियारमा चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउन हामीले निर्णय गरेर पठाएका थियौँ। अनुसन्धानको प्रक्रियामा थियो, संस्थागत भ्रष्टाचारका फाइलहरू अनुसन्धानको प्रक्रियामा थिए, भले कयौँ फाइलहरू मुल्तवीमा थिए। हामीले त्यति बेला पनि भनेका थियौँ, मलाई याद छ प्रदीप अधिकारीको मुद्दा, दीपक भट्टको मुद्दामा ताकेता पत्र पनि हामीले पठाएका थियौँ अख्तियारलाई कि प्रगति विवरण कहाँसम्म पुग्यो, ताकेता पत्र पनि पठाएका छौँ। तपाईँले सार्वजनिक लेखा समितिको कार्यालयमा गएर हेर्न सक्नुहुन्छ। त्यसो गर्दा गर्दै पछिल्लो समय कयौँ ढिलाइहरू भएका छन्। हाम्रो मान्यता छ कि संवैधानिक अङ्गहरू दबाब र प्रभावबाट मुक्त हुनुपर्छ, तटस्थता र निष्पक्षताको जगमा कार्य सम्पादन हुनुपर्छ, न्याय सम्पादन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। संवैधानिक अङ्गहरू सरकारका अङ्ग होइन, त्यो राज्यका अङ्ग हुन्। संवैधानिक अङ्गहरू कानुनसम्म चल्छन्, संविधानसम्म चल्छन्, तर सरकारको आदेशमा संवैधानिक अङ्गहरू चल्दैन। तर बालेनजीले यहाँलाई थाहा छ, अख्तियार प्रमुखलाई बोलाएर 9-9 घन्टा प्रधानमन्त्री कार्यालयमा उहाँले हुर्मत दिनुभयो। उहाँले त्यति मात्र बोल्नु भएन, चितवन पुगेर बोल्नुभयो, 5 घन्टा होइन 5 वर्ष पनि म अख्तियार प्रमुखसँग बयान लिन सक्छु भनेर बोल्नुभयो। त्यो आफैमा गैर कानुनी शब्द हो। सरकारले अख्तियारसँग बयान लिने अधिकार सरकारलाई छैन, तर अख्तियारलाई सरकारसँग बयान लिने अधिकार अख्तियारलाई छ। आवश्यक पर्यो भने बालेनलाई सरकार अख्तियार प्रमुखले अख्तियार कार्यालयमा बोलाउन सक्नुहुन्छ, तर बालेनजीले अख्तियार प्रमुखलाई सिंहदरबार बोलाउन सक्नुहुन्न। त्यो हाम्रो कानुनी व्यवस्था छैन। अख्तियार प्रमुखले गलत गरे भने अदालत जान सकिन्छ, अदालतमा मुद्दा हाल्न सक्छ सरकारले। संसदमा सभापतिले महाअभियोगको प्रस्ताव संसदमा राख्न सक्छ, त्यो संवैधानिक अधिकार हो। संसदबाट महाअभियोगको प्रस्ताव पास भयो भने सभापतिले अख्तियार प्रमुख हट्न सक्छ। तर उहाँले पछिल्लो समय संवैधानिक अङ्गहरूलाई पनि उहाँले के सोच्नु भएको छ, सरकारको नियन्त्रणमा संवैधानिक अङ्ग छन् भन्ने उहाँले बुझ्नु भएको छ। उहाँको संविधानप्रतिको बुझाइ नै गलत छ। भले उहाँहरू संविधान पढेर आउनुभएको होइन, संविधान निर्माण प्रक्रियामा उहाँहरूको कुनै भूमिका छैन, संविधान निर्माण प्रक्रियामा, संविधान लेखन प्रक्रियामा उहाँहरूको कुनै भूमिका छैन, न संविधान पढ्नुभयो न संविधान लेखन प्रक्रियामा उहाँहरूको भूमिका छ। सायद संविधानको निम्ति हामी लड्दै गर्दा उहाँहरू सायद ठमेलका गल्लीहरूमा गाँजा खाँदै हुनुहुन्थ्यो होला, डिजे बजाउँदै हुनुहुन्थ्यो होला, उहाँहरूको कुनै पनि भूमिका छैन। संयोगले जसको भूमिका छैन उसैले के गर्नुपर्ने छ, अहिले संविधानको रक्षा गर्नुपर्ने ठाउँमा उहाँ पुग्नुभएको छ, संविधानको कारण गर्ने ठाउँमा पुग्नुभएको छ। उहाँले आफ्नो पदीय दायित्व उहाँले अहिलेसम्म पनि सम्झिनु भएको छैन, बिर्सिनु भएको छ। सायद पदीय दायित्व, पदीय गरिमा, प्रधानमन्त्रीको गरिमा उहाँले सम्झनुहुन्थ्यो भने कमसेकम संसदमा जाँदा नेपालको प्रधानमन्त्रीले भेस्ट र पाइन्ट र गोल्ड स्टार अथवा चाहिँ स्पोर्ट्स सुज लाएर जाँदै हुन्थ्यो। हाम्रो संविधान कानुनी व्यवस्थै छ, प्रतिनिधि सभा निवारीमै व्यवस्था गरिएको छ कि कमसेकम सम्मानीय राष्ट्रपति लगायतका महत्त्वपूर्ण कार्यक्रममा आउँदा संसदमा राष्ट्रिय पोसाकमा सबै सांसदहरू आउनुपर्ने हाम्रो कानुनी व्यवस्था छ। सम्मानीय राष्ट्रपतिज्यूले बजेट नीति कार्यक्रम र बजेटहरू चाहिँ अब वाचन गर्दै गर्दा उहाँ आफैले के गर्नुभएको छ, आफ्नै पोजिसनमा जानुभएको छ। उहाँको पोजिसन भनेको यहाँलाई थाहा छ, कालो पहिरन हो। उहाँको कालो पहिरन, कालो चस्मा, कालो प्यान्ट, कालो भेस्ट लाएर त जानुभयो, तर राष्ट्रिय पोसाकमा जानु भएन। त्यति मात्रै सामान्य राष्ट्रपतिले वाचन गर्दै गर्दा उहाँ बिचमा उठेर हिँड्नु भएको छ। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीको गरिमा उहाँले सोच्नु भएको छैन। सायद प्रधानमन्त्रीको गरिमालाई उहाँले बुझ्नुहुन्थ्यो भने नेपालले भारतीय भूमि मिचेको छ भनेर बोल्नु हुँदैन थियो। आजको दिनसम्म आउँदा सिंहदरबारबाट हुने हरेक गतिविधिहरू के छन्, प्रधानमन्त्रीको हैसियतमा भएका छैनन्। चाहे कूटनीतिक नियोगका प्रमुखहरूसँगको उहाँहरूको वार्ता होस्, छलफल होस्, कतैबाट राजनीतिक परिपक्वता पनि छैन, पदीय गरिमाको चाहिँ उहाँले ख्याल पनि गर्नुभएको छैन। यस कारणले हामीले भन्न सक्छौँ 3 महिनाभित्र महँगी बढेको छ। दक्षिण एसियामै सबभन्दा बढी महँगी नेपालमा छ। कालोबजारी बढेको छ, तस्करी बढेको छ। तपाईँले राजस्व हेर्नुहोस्, भन्सारमा माल आएको देखिन्न, तर बजारमा जति पनि माल छ, राजस्व उठेको छैन। अर्थतन्त्रको हिसाबले हेर्नु भने टाट पल्टेको छ। पुँजी बजारको हिसाबले हेर्नु झन्डै 6 खरब घाटामा पुँजी बजार देखिन्छ। करको दर यसरी बढाउनु भएको छ कि कर हामीले चाहिँ त्यो पालन गर्न सक्दैनौँ। नेपाली जनतातर्फबाट अहिले नेपाल सरकारले यो अहिले जुन बजेट पास गरेको छ त्यो बजेट कायम गर्ने हैसियतमा नेपाली जनता छैन। र अहिलेको बजेटमा विकास बजेट शून्य छ। मेरो जिल्लामा मैले त्यहाँको डिभिजन कार्यालय प्रमुखलाई सोधेको थिएँ कि यो आर्थिक वर्षमा विकास बजेट कति आयो भन्दा हजुर जिरो, हामीले के काम गरेर बस्नुभयो भनेर त्यहाँको डीले भन्नुहुन्थ्यो। विकास बजेट शून्य छ, तलब भत्ता बढाइएको छ। उहाँलाई थाहा छ कि कर्मचारीहरूलाई खुसी पारेपछि, त्यो पनि अधिकृत लेभलका कर्मचारीहरू, अस्थायी करार ज्यालादारीहरूको झन्डै 60,000 कर्मचारीहरूको उहाँले के गर्नुभएको छ, रोजीरोटी खोजिदिने निर्णय गर्नुभएको छ। 82वटा चाहिँ चिया उद्योगहरू बन्द हुँदा झन्डै 80,000 भन्दा बढीले रोजगारी खोसिएको छ। यसरी हेर्दा बेरोजगारी हिसाबले जति रोजगार छन्, रोजगार खोज्ने मामलामा बालेन सरकार उद्धत छ, तर रोजगार सिर्जना गर्ने मामलामा बालेन सरकारको ध्यान छैन। राष्ट्र र जनताको अपेक्षालाई केन्द्रमा राखेर, राष्ट्र र जनताको आवश्यकतालाई केन्द्रमा राखेर उसले न सरकार सञ्चालन गरेको छ, न कर्मचारी परिचालन गरेको छ, न विकासमा कामहरू अगाडि बढेको छ। सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणबाट हेर्नुहुन्छ कोही पनि हिजोको भन्दा बढी कमिसन र घुस बढेको देखिन्छ। न विकास निर्माणमा अहिलेको चाहिँ तपाईँले भन्न सक्नुपर्छ कि अहिलेको मूल्य समायोजन नगरेको महँगी बढेको छ, मूल्य समायोजन भएको छैन। त्यस कारणले गर्दा विकास निर्माणको काममा निर्माण व्यवसायले कुनै पनि कामहरू अगाडि बढाएका छैनन्, निर्माण कामहरू ठप्प छन्। राष्ट्रिय प्राथमिकता आयोजनामा बजेट छुट्याइएको छैन र बजेट छुट्याइ पनि कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छैन। भनेपछि विकास निर्माणको दृष्टिकोणबाट पनि असफल छ, सार्वजनिक सेवा प्रवाहको दृष्टिकोणबाट पनि असफल छ, राष्ट्रियताको हिसाबले असफल छ। यहाँ देखिहाल्नु कूटनीतिक सम्बन्ध कायम गर्ने विषयमा एउटा असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा चाहिँ जसरी उहाँले चाहिँ सरकार सञ्चालन गर्नु पर्थ्यो, वैदेशिक सम्बन्ध कायम गर्नु पर्थ्यो, त्यो मामलामा पनि उहाँहरूको परिपक्वता देखिन्न। त्यस कारणले मैले सुरुमै भनेको थिएँ, राष्ट्रियता, जनतन्त्र, जनजीविका तिनटै सवालमा यो सरकार पूर्णतः असफल छ। यो सरकार जति नै बस्छ यो मुलुकको लागि बोझ हुन्छ र खरबौँ ऋण त बढ्छ। पहिलोको सरकार, पहिलेका सरकारले राम्रा काम गरेनन् भनेर यो सरकार आएको हो। पुराना पार्टीहरूका पुराना सरकारको आलोचनाको जगमा पुराना पार्टीप्रति घृणा, वितृष्णा, आवेग पैदा गरेर आएको सरकार हो। तर यसले पुराना पार्टीको भन्दा पनि सबभन्दा गए गुज्रेको छ सरकार सञ्चालन गर्ने, कार्य सम्पादन गर्ने, न्याय सम्पादन गर्ने, व्यवस्थापिकालाई बदनाम बनाउने, न्यायपालिकालाई विवादमा ल्याउने, सुरक्षा निकायलाई दुरुपयोग गर्ने प्रक्रियामा बालेन सरकार छ। व्यवस्थापिकामा संसदमा जे जे गर्नु हुँदैन त्यही गरिरहेका छ। त्यसलाई विवादित बनाउने, बदनाम बनाउने, यो संसद काम नलाग्ने भयो भनेर चाहिँ जनतामा फेरि संसदप्रति घृणा पैदा गराउने। न्यायपालिकामा चौथो वरीयता क्रमको न्यायाधीशलाई ल्याएर प्रधान न्यायाधीश बनाइएको छ। मेरिटोक्रासीको उहाँले चर्चा गर्नुहुन्थ्यो, भाषण गर्नुहुन्थ्यो, मेरिटोक्रासीको चाहिँ सिद्धान्त अपनाएर नथाक्ने राष्ट्रसभाका नेताहरू चौथो वरीयता क्रमको न्यायाधीशलाई उहाँले प्रधान न्यायाधीश बनाइदिनु, आफू अनुकूलको निर्णय लिन बाध्य बनाउन। तपाईँलाई हामी चौथो वरीयता क्रमको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएपछि हाम्रा मुद्दा जति सबै खारेज गर्नुपर्छ, कहाँ कहाँ छन् खारेज गरिदिनुपर्छ, अरूलाई जबरजस्ती तान्नुपर्छ भनेर ल्याएको हो नि त। गर्नु पनि त्यही गर्नुभएको छ। यहाँले देख्न सक्नुहुन्छ न्याय सम्पादनमा विभेदीकरण छ। सुरक्षा निकायको हिसाबले भनौँ कि सिंहदरबार जल्दा निष्क्रिय बस्ने नेपाली सेनालाई लगेर सुकुम्बासी बस्ती हटाउन प्रयोग गर्नुभएको छ। यसरी हेर्दा हामीले कतैबाट पनि यहाँ पत्रकार मित्रहरू यहाँले यसै गरी बालेन सरकारका मन्त्रीहरूलाई, स्वयं बालेनजीलाई नै ल्याएर सोध्नु होला कि 4 महिनामा एउटा राम्रो काम के गर्नुभयो तपाईँले? राष्ट्र र जनताप्रति उत्तरदायी भएर, जवाफदेही भएर के काम गर्नुभएको छ? एउटा मात्र काम। भ्रष्टाचारले समाएँ भन्नुहुन्छ भने कुन चाहिँ भ्रष्टाचारले समाउनु भयो? तपाईँकै गृहमन्त्रीलाई चाहिँ मुद्दा लाग्यो, बहसको विषय, छलफलको विषय बनाउनु, विवादमा आउनुभयो, छानबिन समिति बनाउनु भयो। गृहमन्त्रीको छानबिन समितिभन्दा संसदीय छानबिन समिति बन्नु पर्थ्यो, तर उहाँले छानबिन समिति आफैले बनाउनु भयो, आफैले के गर्नुभयो? सफाइ दिनुभयो। अहिले पनि सुदन गुरुङजीको छानबिन आयोगले चाहिँ दिएको प्रतिवेदन सार्वजनिक गरिएको छैन। त्यो प्रतिवेदन के लेखेको छ? उहाँ आफैले बनाएको संसदीय छानबिन समिति बनाउनु पर्ने पात्र हो सुदनजी, किनकि गृहमन्त्री हुनुहुन्थ्यो। सरकारले आफैले छानबिन समिति बनायो, आफैले सफाइ दियो। 49 दिनपछि फेरि गृहमन्त्रीमा फर्कायो। स्वयं बालेनजीको विषयमा उठेका छन्, प्रश्न उठेका छन्। उहाँको 190 तोला सुन।